मिठो। दामी।
हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म मेरो खानामा रहेको छ कोरियन चिज नुडल्स अनि यहाँ रहेको छ बोइल अन्डा, पिउनुको लागि चाहिँ लाहोरी जिरा रहेको छ है गाइस। नाम चाहिँ भन्न आएन, देख्न सक्नुहुन्छ हजुरहरूले। ल अब चाहिँ दिल नगरिकन सुरु गरौँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला गाइस भन्दै अब चाहिँ दिल नगरिकन सुरु गरौँ है त गाइस। यो चाहिँ चिज नुडल्स रहेको छ है, सबै जाम भइसकेको छ। चाहिँ कोरियन चिज नुडल्स रहेको छ गाइस। हेर्नु त, यो चाहिँ सबै घरमा बनाएको है त गाइस। ल खाइल गाइस, कस्तो हुन्छ फर्स्टचोटि खानेछु है। यसमा चाहिँ अलरेडी चिज मिल्छ गाइस। वाउ, दामी मिठो। दामी गाइस। यसको नाम चाहिँ मलाई भन्न आएन भने चाहिँ माइन्ड नगरिदिनु होला गाइस। दामी। चिजले चाहिँ सबै एकैचोटि उ भइसकेको छ गाइस। यो चिज भएको चाहिँ तातो तातोमा खाएपछि अलिक सेतो हुन्छ, राम्रो हुन्छ। अन्त चाहिँ सबै एकै ठाउँमा जाम हुन्छ कि। मिठो गाइस। यसको टेस्ट नै अलग छ। वाउ, चिज नुडल चाहिँ मैले फर्स्टचोटि खाएको गाइस, एकदमै मिठो, दामी। दामी हुँदो रहेछ, दामी। सबै यसरी जाम भयो क्या गाइस। ए।
वाउ, कति मिठो गाइस। सरी गाइस, अगाइसकेँ। लास्टै मिठो कि गाइस आज चाहिँ, कि लास्टै मिठो लाग्यो मलाई चाहिँ। यो नुडल्समा चाहिँ अलिअलि चिज थियो गाइस, तर मैले बनाउने बेला पनि हालेको थिएँ यस्ता। वाह, के दामी मिठो भएछ। यो चाहिँ अझ सानो सानो दुईवटा मिलेको थियो गाइस, त्यही भएर मैले चाहिँ खाऊँ न त, यो खाएको छैन भनेर दुईवटा ल्याएको छु ले। सरी गाइस, मैले सबै भ्याइसकेँ, एकदमै मिठो भयो, एकदमै इन्जोय गरेँ। आशा छ हजुर पनि मेरो भिडियो हेरेर एकदम इन्जोय गर्नुहुनेछ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि यति नै। Bye bye everyone.